ओइ ओइ बाइक लड केटाहरूले त हातले हातले झिक।
हेर्न सक्नुहुन्छ गाइस।
ए ए ए राइडर भनेको राइडर हो है। ओ यसरी लडायो। हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज चाहिँ भ्लगमा हाम्रो ग्रुप टुर हुँदैछ यता आमायाङ्ग्री। बाटोमा के कस्तो हुन्छ म देखाउने नै छु होइन। हामी चाहिँ अहिले यहाँ को को जाँदैछौँ भनेर म देखाउँछु एकछिनमा। सबैजना ग्रुप भेला हुँदैछौँ यहाँ होइन। सो हामी यहाँ परेर बसिरहेको छौँ। यो त फारम जानुपर्ने हुन्छ। अब अहिले चाहिँ लोकमार्ग निस्किसकेँ म चाहिँ है, जानुपर्ने हुन्छ चट्टपारा। हामीलाई मेलाम्ची पुग्नै लाग्छ होला आधी घन्टा यहाँबाट सायद है, 10 किलोमिटर। ल फाइनली केटाहरू चाहिँ यहाँ आइसक्यो। अब हामी चाहिँ जाँदैछौँ। अझै केटाहरूलाई चाहिँ पर्खिरहेको छौँ हामी यहाँ। अनिस अनि मजा आएछ केटाहरू, मजा। प्रोको बाइक चाहिँ यहाँ बन्दैछ है। यहाँ चट्टपारामा के स्पिड मिटरले काम गरेन भन्दै थियो। स्पिड मिटरको तार सार के गर्दैछ कुन यहाँ है गर्दैछ। अनि उता बालेको मोबिल सोबिल फेर्ने काम भइरहेछ है। अफरोड भइसक्यो। ल अहिले चाहिँ हामी ताराङ बाराङ बजारबाट माथितिर लागिसक्यौँ र अब यहाँबाट चाहिँ उकालो उकालै छ जस्तो छ बाटो है। म नि पहिलोचोटि आएको हो, थाहा चाहिँ छैन अनि कहाँ जाने कता जाने के हो है। ल अब हेर्दै जाउँ कता छ के छ। हामी चाहिँ खानासाना खाइसक्यौँ यहाँ चनौटे भोजनालयमा खानासाना खाइयो हामी सबजनाले है। अब चाहिँ चट्टपारामा हामी चाहिँ यहाँबाट मासतिर उक्लिनु पर्ने हुन्छ, मासतिर लाग्नुपर्ने हुन्छ। सब केटाहरू रेडी भइसक्यो है, बलेलाई देख्न सकिन्छ। चनौटेबाट मासतिर लागिसक्यौँ हामी यता अब त्यो पाल्चोक जाने डाँडातिर सायद। यताबाट चाहिँ अब कहाँ पुगिन्छ चाहिँ म नि आएको छैन यहाँ, पहिलोचोटि रुट हो है। तर केटाहरूले त फायरका फायर छन् आज है। त मलाई पनि जोस चलिरहेछ कि एकदम, बोल्नलाई पनि एकदम जोस चलिरहेछ। त्यो कुदाएको देखाएर त केटाहरूले कुदाएको देख्दा पनि जोस चाहिँ जोस चलिरहेछ है। त्यो हाम्रो राइडरहरूले कडक हानिरहेछन् कि अफ रोडमा पनि। अफ रोडको पर्फर्मेन्स 220मा फिल भइरहेछ। एक्स प्लसले के जित्ला र है, फेरि एक्स प्लसले जित्न नसक्ने भयो 220लाई है। अब धुवा फाल्न थालिसक्यो, के गर्छ यार यस्तो बाइकले, यस्तो बाइकले हान्छ त उहाँसम्म है। धुवा फाल्न थाल्यो यस्तो बाइकले। उता आम्मामा, कस्तो कस्तो डेन्जर खतरा देखिरहेछ है। वरिपरिको पहाडहरू अब उता माथि माथि कहाँ कहाँ आए जस्तो भइसक्यो फिल है। त्यही नै हो, कहाँ कहाँ आए जस्तो भइसक्यो मलाई चाहिँ। म यस्तो डाँडा काँडामा अहिलेसम्म आइसकेको थिइनँ नि त। ओ खस्लायो फेरि यहाँ गामलाम गुम्लुङ है। ओ केटाहरूले चाहिँ हानिरहेछन् है। केटाहरूले बबाले कुदाइरहेछन् है, बबाले कुदाइरहेछन्, टन्काइरहेछन्। यस आज राइडको मजा भनेको चाहिँ आज लिइरहेछौँ के जस्तो लागिरहेछ मलाई चाहिँ है। सब केटाहरू साथीभाइ भइसकेपछि छुट्टै हुन्छ के मजा नै है, मजै छुट्टै हुन्छ के। अब पिकअप कम भयो, आज चाहिँ बबालै मजा हुनेवाला छ। केटाहरूले नि एङ्गल एङ्गल चाहिँ खिचिरहेछन् है। अब असली अफरोड बाटो त असली सुरु हुँदै सरकार जस्तो छ। बाइकको पिकअप पनि कम भइसक्यो है। यस्तो बाइक तातिसक्यो, बाइक तातिरहेछ नि त मस्त है। त्यो केटाहरूले बबाल रन्काइरहेछन्, सब केटाहरू चाहिँ अगाडि फायर भइरहेछन्, हेर्न सकिन्छ उहाँ अगाडि अगाडि केटाहरू चाहिँ सब छन्। मजा आउने रहेछ कि यत्रो बाइक एक्लै हिँड्दाखेरि साथीभाइहरूसँग हिँड्नु पनि खत्रै हुन्छ है। सबै यहाँ एकछिन बस्नुपर्ने हुन्छ। दर्शन हान्न जाँदैछौँ होइन हामी चाहिँ। अब यहाँ हामी चाहिँ ढोग्नुपर्ने हुन्छ। यसो हामी चाहिँ यसो भिडियो बनाएर अब यहाँ पाल्चोकको मन्दिरतिर पनि आइसक्यौँ है। पाल्चोकको मन्दिरमा चाहिँ दर्शन सर्शन गरियो। ल केटाहरू पनि पारा म पनि पाल्चोक चाहिँ आउँछु सोचिरहेको थिएँ। यसो फाइनली पाल्चोक आइयो होइन, दर्शन सर्शन भयो यहाँनिर। अब छुट्टै भइरहेछ कि यहाँ है। आज सब केटाहरूले पनि दर्शन सर्शन गरिरहेछन् यहाँ संस्कृतहरूले देख्न सकिन्छ। केटाहरू यस्तो जानु पऱ्यो नि त, त्यहाँ दर्शन सर्शन गर्नु पऱ्यो, घन्टी सन्टी बज्नु। ल हामी चाहिँ सबजना यहाँ चाहिँ अहिले नेपालको ग्रेटर वाल चल्दैछौँ है। ग्रेटर वालमा चढ्नलाई चाहिँ यहाँनिर थकाइ लागिसक्यो, तैपनि ग्रेटर वाल चाहिँ निकै अग्लो छ। पछाडि केटाहरूलाई देख्न सकिन्छ यहाँ है। हामी चाहिँ 16 जना छौँ ग्याङमा है। सो रमाइलो आइरहेछ आज, खत्रै रमाइलो भइरहेछ। यतातिर के हो यस्तो है यो, आमामा आमा यहाँनिर जाने भनेर है यस्तो भयो यार। हेर्न सक्नुहुन्छ केटाहरूले चाहिँ खत्रै छ बाइक फसाइसके। कसैको बाइक यहाँ फसिरहेछ केटाहरूको, कोही को त्यहाँ परिरहेछन् है। यस्तो बिजोग भयो है आमा यहाँनिर जाँदा चाहिँ बिजोग भयो केटाहरूको। उता भित्ता भित्ता आएको भए राम्रो हुने रहेछ। केटाहरूले चाहिँ आमा घोचेर दियो नि जा केटा, यसो सहयोग गरिदियो। यस्तो बिजोग भयो है केटाहरूको। आमामा यतिको चाहिँ चाहिन्छ है, चाहिन्छ। अझै केटाहरू दुइटा आउनु बाँकी छन्। अब हामीले दुई तिनवटा बाइक चाहिँ माथि उकालिसक्यौँ। त्यो अब यता बाइक अरू बाइक नै आउनु बाँकी छ। ए ए ए राइडर भनेको राइडर हो है। ओ यसरी लडायो केटाहरूले त रमाइलो गरेको यार। बाइकलाई चाहिँ यस्तो लास्ट एउटा बाँकी छ है, अब त्यसले रन्काउने छ है। उकालो है, उकालो उकालो उकालो। यतिको चाहिँ चाहिन्छ। ल अब फाइनली पानी सानी चाहिँ पऱ्यो सानो सानो खालको, र सबजना केटाहरूले प्लास्टिकको रेनकोट चाहिँ किनेर ल्याएको थियौँ र अनि हामीले चाहिँ सबले रेनकोट स्यानकोट लगाइयो, त्यही नै हो। अब यहाँ केटाहरू सबले लगाइसके प्लास्टिकको। ल हामी चाहिँ यो ठाउँको नाम के अरे, सेरमाङथान भन्ने ठाउँमा आइसक्यौँ है। यहाँको नेचुरल भ्यू देख्न सकिन्छ, कस्तो राम्रो छ है, बबालै छ है।
सर मेरो अगाडिको ब्रेक लागेन।
है यता गइयो, हल्का हल्का पानी पनि परिसक्यो जस्तो लाग्यो है। सिम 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 पानी पऱ्यो है। उताबाट रेनकोट फुकालेर आइयो, फेरि यता आएर पानी परिदियो। अब कस्तो नमजा लाग्दो भयो कि है। है रोड अफ रोड चाहिँ बबालै यस्तो ढुङ्गा प्वाल पार्ला जस्तो छ टायरै, धराङ धुरुङ धराङ धुरुङ है। ल ल ल अफरोड भइसकेको छ के भएको छ। आमामा अफरोड छ है बाटो चाहिँ। आमा ओइ केटाहरू, ओइ ओइ बाइक लर छेक, उठाउ उठाउ बिस्तारी। आफ्नै लर जस्तो भइसक्यो क्या। कन्टेन्ट त हालेपछि भन्दा त्यो साँच्चीकै कन्टेन्ट बनिहाल्यो त। लैजा लैजा अगाडि नै बिस्तारी। ओ ठेल्न भागे, ठेल्दे जा, ठेल्दे पम्पे साइडबाट ठेल्दै न केटा। ओ एकछिन पक ठेल्न लगा, हिलो उसिआउँछ र जिसी सब चेनतिर हाल्छ, चेनतिर सब हिलो पऱ्यो के। यहाँ चाहिँ दुईवटा बाटो रहेछ के, कन्फ्युज भयो हामी चाहिँ, यो बाटो जाने हो कि यो बाटो जाने हो, अब कता जाने हो कता जाने हो, दुईपट्टिको बाटो छ है।
आमा यहाँनिर बेस क्याम्प। आँखामै हानो।
मार्नलाई अगाडि न अगाडि त्यसलाई अगाडिसम्म आरो बनाइदियो ढुङ्गा लाँदा त।
ल यहाँनिर चाहिँ वान स्ट्रबेरी किनेर खानुपर्छ, यहाँ त स्ट्रबेरी त भुइँ भुइँमा फैल्छ ल अरे। स्ट्रबेरी यस्तो पाइन्छ।
ओइ आउनुपर्छ।
जुका छ
ओहो घटेको छैन अहिले पनि।
यस्तो बर्खाको बेलामा
काम चलाऊ।
के होइन तपाईँले यहाँ बाँध्नु
एक्सट्रिम अफ रोड। ल आऊ आऊ।
दियो दियो
दियो राखेले खुट्टै नटेकिदिन्छ त। ऊ हेर्न हेर्न राखेलाई हेर्न त्यहाँ।
एक्सपोज
एक्सप्रेसन देखेँ हेर्न त्यहाँ। त्यसले नरोके त लैजान्छ छैन। ए
यार चित्तमा यार चित्त टुटाइदिन्छ यार। ओइ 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 के गर्छ
ल के भयो? ओ
ओ हिँड
ओइ
पानी नपरेको भए नि त हुन्थ्यो नि यार।
पानी परेछ। हिँड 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 हिँड।
टप हान्छ नि पानीको
ओइ ओइ ओइ
कसले उचिताइदिएको मलाई
ओइ बाटो हो यो। खेल्दिम ल त।
सक्छ त कसैले अनि यस्तो बाटोमा।
आमा ल हेर त बिच हिँड्नु परेको त्यहाँ छ फेरि केटाहरू।
बेलुकासम्म त हुन्छ केटा।
ओइ लक्क लक्क बिस्तारै बिस्तारै नउठिक है जहाँ भयो।
होइन नि झर्ना उता।
के म पागल हो?
ओए पागल हो,
उही रुखहरू त मा कसम या। Check out guys, check out.
लोकले हाल्ला भन्ने
फिल्ममा जस्तो छ। म चाहिँ आमायाङ्ग्री बेस क्याम्प आउन लागिसक्यौँ। अब एक किलोमिटर जस्तो समथिङ बाँकी छ होइन। त्यहाँ पुगेपछि तपाईँलाई त्यहाँको नि अब यसो देखाइदिन्छौँ हामी।
यस्तो बेला घुमाउने पागल हो, पागल हो।
पागल हो आमा, यहाँबाट लैजान्ला पुरै है। यस्तो छ सिन चाहिँ यस्तो है पुरै। ऱ्याङकोट स्याङकोट सबै चेतिसक्यो है।
कस्तो देखिन्छ
सस्तो 250मा किनेको ढारखोला बजारमा होइन, 250को ऱ्याङकोट सबैले चेतिसक्यो। ऊ चाकमा चेत्ने कोही चेतिसक्यो गाइज। अब के गर्नु होइन। ल
रिपिल नगरिदिइहालौँ भनेको गरिदिइहालेँ भन्न।
ए ल मा नभन भनेको थियो राजामौलीले। ल है चेकआउट गाइज। हाल अँ जा
यता यता
हाल हाल यही बार यो यसो पल्टा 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 पल्टाएन है। यो चाहिँ राइडर हो सबैभन्दा है, यो झ्याबी ब्लग्स, ए राजीव ब्लग्स।
कति हानेको बिजोग बिजोग
बिजोक नदेखाऊँ है, यसको फेरि डल्ले छ खुट्टा पुग्दैन।
समाउँछौ भन्छ, सिधा जान सिधै। अब
धन्न ढुङ्गा रहेछ। के अरे
के म पागल हो,
त पागल हो, घर जा घर जा
के म पागल हो।
घर जा। ओहो सिनरी सिनारियो के भन्नु, सिन यस्तो बबाल छ कि हामी चाहिँ कुन चाहिँ रिसोर्टमा आइसक्यौँ होइन,
चङछाङ छुङछाङ
च्यानथाङ के के हो अब, छ्यामुङथाङ।
च्याङ छुङ छाङ
ओए हामी रिसोर्टमा आइसक्यौँ गाइस। हामी ए रिसोर्टभित्र एन्ट्री भ्यू चाहिँ यस्तो छ है रिसोर्टको, यस्तो मस्त।
चाइनिज हो उसमा भन्न, च्याङ छुङ छाङ छाङ।
ओ my God, यसमा बस्ने होला हामी सायद। दामी। कुन रिसोर्ट हो सायद?
हाम्रो यीको यात्रा हो। ऊ यहाँ छ के, ऊ अगाडि 100 मिटर रे।
छोड त, हातले हातले झिक। ल ओइ हातमा झर्छ। ओइ ओइ हातले हातले।
ओ हेर छाम्दै न उसले विचार गर्थ्यो।
आम्मो। होइन होइन, त्यो जुका त डर्कामा आउले डर्का यस्तो भयो पुरै। खै छैन यता नाटक।
हामी चाहिँ फाइनल्ली अहिले चाहिँ यो के अरे के भन्छ आमायाङ्री रिसोर्टमा चाहिँ आइसक्यौँ। अब कस्तो आमायाङ्री रिसोर्टमा चाहिँ आइसक्यौँ। आमायाङ्री बेस क्याम्प होइन, आमायाङ्री बेस क्याम्प रहेछ। घरहरू चाहिँ बबाल बबाल छन् है। हामीलाई चाहिँ यहाँ जुकाले धेरै सतायो है, यहाँ आउँदा गर्दा धेरै जुकाहरू पऱ्यो है। सो त्यही नै हो, त्यही चाहिँ नमजा भयो। तर यहाँ आइसकेपछि अब जस बेस क्याम्पमा आइपुग्यो, अब त्यही नै हो, यहाँ बस्नुपर्छ। अब लुगासुगा पनि सब चिसो भइसक्यो है। अब त्यही नै हो, बाइकहरूको हालत पनि देख्न सकिन्छ यहीँ। ल आजलाई चाहिँ अब भिडियो यति नै होला। भोलि फर्केको भिडियो या आमायाङ्री गएको र भिडियो र भोलि पार्ट 2 आउँछ होइन।
यहाँ नहोल्न, उही हिँड्न अब।
आजलाई चाहिँ भिडियो यति नै।